पार्टी एकता भएको 4 महिनापछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सातवटै प्रदेशमा नेतृत्व चयन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको नेकपाको सचिवालय बैठकले प्रदेशका इन्चार्ज, सहइन्चार्ज, अध्यक्ष र सचिवको टुङ्गो लगाएको हो। प्रदेशको नेतृत्व पूर्व एमाले र माओवादी केन्द्रबीच भागबण्डा गरेर मिलाइएको छ।
सातवटा प्रदेशमा इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव को हामीले तय गरेका छौँ।
प्रदेश 1मा भीमाचार्य, सावित्री कुमार घिमिरे र देवराज घिमिरेले इन्चार्ज, सहइन्चार्ज र अध्यक्षको जिम्मेवारी पाएका छन्। यस्तै प्रदेश 2मा सत्यनारायण मण्डल, विश्वनाथ शाह र प्रभु शाह, प्रदेश 3मा अष्टलक्ष्मी शाक्य, नारायण दाहाल र हितमान शाक्यलाई इन्चार्ज, सहइन्चार्ज र अध्यक्ष बनाइएको छ। यसैगरी गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ, खगराज अधिकारी र हितराज पाण्डे, प्रदेश 5मा शङ्कर पोखरेल, दलबहादुर राणा र ओन्सरी घरतीलाई इन्चार्ज, सहइन्चार्ज र अध्यक्षको जिम्मेवारी दिएको छ। यस्तै कर्णाली प्रदेशमा जनार्दन शर्मा, एमलाल कणेल र गोरखबहादुर बोगटी तथा प्रदेश 7मा भीम रावल, लक्ष्मण दत्त जोशी र कर्ण थापालाई इन्चार्ज, सहइन्चार्ज र अध्यक्ष बनाइएको छ। नयाँ जिम्मेवारी तोकिएका नेताहरूलाई मातहत र जिल्ला कमिटीहरूको सिफारिसको गृहकार्य गर्ने जिम्मेवारी पनि सचिवालयले दिएको छ। तर जिल्ला कमिटी, विभाग र भातृ सङ्गठनहरूको टुङ्गो लगाउन भने अझै बाँकी छ।